आजको परिणाममा अहिले भारतीय जनता पार्टी नै अगाडि आइरहेछ, लिड गरिरहेछ है, विशेष के भन्न चाहनुहुन्छ?
म यसमा केही भन्न चाहदिनँ, that is decided होइन। अब उनीहरू नेसनल पार्टी, ठुलो पार्टी, ठुलो हुद्दा भएको होइन, सबै कुरो उनीहरूको उयो थियो, त्यसमा हामीलाई केही भन्नु छैन। जित्नेलाई हामी अग्रिम बधाई नै दिन्छौँ र आउनेवाला समयमा चाहिँ राम्रो काम गर्नु पर्यो। र हामीले किन कन्टेस्ट गरेको भन्दा चाहिँ एउटा भोइस अफ डिसेन्ट, जुन चाहिँ हामीले हाम्रो मेन मुद्दा सेपरेसन फर गोर्खाल्यान्ड रिजनको लागि चाहिँ गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ, एउटा मुद्दा हाम्रो मेन माटोको मुद्दाको लागि चाहिँ हामी उठेको। किनभनेदेखिको कुनै पनि पोलिटिकल, कुनै पनि नेसनल पार्टी, स्टेट पार्टी या रुलिङ पार्टीले गोर्खाल्यान्ड भनेर अगाडि आउनु भएन र हामीले चाहिँ यो एउटा सेपरेसन मेन मुद्दा नै हाम्रो सेपरेसन फ्रम the Bengal, अनि यसलाई चाहिँ पार्लियामेन्टमा उठ्नुपर्छ, उठेको हुनुपर्छ यो विषय भनेर चाहिँ हामी उठेको। यसमा म चाहिँ कन्टेस्ट गरेको हो र यही मुद्दा लिएर नै कन्टेस्ट गऱ्यौँ। हाम्रोमा हुद्दा थिएन, हाम्रोमा मुद्दा थियो। अनि आज जतिजना व्यक्तिले पनि मलाई भोट हाल्नु भएको छ, चाहे एउटा भोट पाउँ चाहे 10वटा भोट पाउँ, एक एकवटा भोट एक एक लाख हो मेरो लागि। किनभने त्यति बेलाको टाइममा धेरैवटा सिचुएसन्सले पनि हामीलाई फेस गर्नु पर्यो। हामी त एउटा त we were not well prepared, हामी प्रिपेयर थिएन कि कन्टेस्ट गर्छ भनेर। हामीले सिचुएसन हेरिरहेको थियो पोलिटिकल पार्टिजको कि के गर्छ, कसो गर्छ, कसलाई सघाउनु पर्ने हो, मुद्दा बोकेर को आउँछ भनेर हामीले वेट एन्ड वाच गरिरहेको थियो। तर एन्ड टाइममा हाम्रो एउटा कोलाबोरेसन पनि हुनु सकेन होइन, गठबन्धन तरिकाले पनि काम हुनु सकेन र कसैले पनि केही नगर्दाखेरि चाहिँ why not हामीले चाहिँ एउटा म्याटर मुद्दा चाहिँ सेपरेसन फ्रम बेङ्गल चाहिँ हामीले उठाउनै पर्छ भनेर उठेको हो। तर त्यसमा फेरि अर्को परिस्थिति के आयो भन्दा चाहिँ एज सुन एज मेरो नोमिनेसन फाइल भयो त्यत्तिकै टाइममा चाहिँ म एकदमै सिभियर कन्डिसनमा हेल्थ इस्यु भयो, धेरैवटा प्रब्लम भयो, कम्प्लिकेसन्स भयो। त्यही कारणले गर्दाखेरि थुप्रो जग्गामा म पार्टिसिपेट गर्नु सकिनँ, के अरे क्याम्पेनिङ गर्न सकिनँ, जान सकिनँ। थुप्रो जग्गा हाम्रो प्लान थियो, रोड म्यापहरू थियो, गर्न सकेन हेल्थको इस्युले, किनभनेदेखिको उठेर बस्ने अवस्था पनि थिएन। तर जति पनि मान्छेले, जनताले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जो चाहिँ गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ, मलाई मेरो एउटा पनि मेसेज देखेर आज मलाई भोट हाल्नु भएको छ भने चाहिँ उहाँलाई लाख लाख धन्यवाद छ। अनि इमिडिएटली मेरो चाहिँ के थियो भन्दाखेरि अब मैले यो नोमिनेसन त गरिहालेँ, तर अब it should be my commitment till the date of voting I should be here भनेर चाहिँ मैले डेट अफ भोटिङसम्म आफ्नो बडीलाई अब त्यो एन्टिबायोटिक्सहरू लिएर होइन, अरू दबाईहरू लिएर बसेँ। अनि immediately after vote next day म I left for Delhi. अनि दिल्लीमा मेरो एउटा ठुलो सर्जरी भयो। ठुलो सर्जरी अपोलो हस्पिटलमा भएपछि आज म I am still under observation of the doctor. तर मैले त्यहाँनिर जस्ट आज मेरो कमिटमेन्ट हो, जब मैले आफ्नो जातिको लागि मुद्दा बोकेर उठेको छु भनेदेखिको मेरो just because of my health issue, just because मेरो इन्डिभिजुअलको, किनभने मलाई भोट हाल्ने त एटलिस्ट 100जना व्यक्तिहरू त हुनुहुन्छ नि त, उनीहरूलाई म डिसहार्टन गर्नु चाहदिनँ। र उनीहरूको लागि जसले भोट हाल्नुभयो, जो जो गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ, जो जो सेपरेसन चाहन्छ, यो बङ्गालदेखि अलग सेपरेसन, आजसम्म हामीलाई डिप्राइभ गरेको, आजसम्मलाई हाम्रो टाउकोमा हेलचेक्रा गरेको, आजको दिनमा नेसनल रुलिङ पार्टीले हाम्रो गोर्खाल्यान्डको मुद्दा, ट्राइबल स्टेटसको मुद्दा, हरेक मुद्दालाई बाइपास गरेको, अनदेखा गरेको, इभन स्टेट अफ वेस्ट बेङ्गलले हामीलाई सप्रेसन गरेको, यो सबै विषयहरूको सोच्दाखेरि चाहिँ आज म एउटा डक्टरको कन्सल्टेसनमा यहाँ आएर म सबैको सामुने आज म गभर्मेन्ट कलेज यहाँ अनि कालिम्पोङमा पनि हामी त्यहाँनिर छौँ आज। र त्यही हो, म सबैलाई धन्यवाद दिन चाहन्छु। हार र जित हुन्छ, हार र जित ठुलो कुरा होइन, तर हाम्रै एउटा प्रेसर ग्रुप हो, will continue this pressure upon the ruling party जसले चाहिँ जित्नुहुन्छ।
र चुनावको प्रचार प्रसारमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि है, जुन पार्टीले जुन यहाँका उम्मेदवारले है यो सङ्कल्प पत्रमा यदि जातीय मुद्दा बोक्छ भने चाहिँ उसैलाई सघाउँछु भनेर, तर यहाँनिर जुन भारतीय जनता पार्टी या टिएमसी होस्, यहाँनिर कुनै पनि उनीहरूको सङ्कल्प पत्रमा यो जातीय मुद्दालाई बोकेन, तर अहिले उहाँहरू नै फेरि यो जुन चाहिँ लिड गरिरहेको छ नि, यसले के सन्देश जान्छ?
डेफिनेटली त्यो त अब जनताको गल्ती हो, जनताले देखिरहनु भएको थियो, जनताले देखिरहनु भएको थियो होइन।
जनता कतिको सचेत छ जस्तो लाग्छ?
अब अहिले हामीलाई कम्पिटिसन भइरहेको छ, it has become like a debate, अब आपसमै कम्पिटिसन भइरहेको छ। त्यो हामी त्यहाँ जानुपर्छ, हुद्दा हुरीमा हामी कुद्छौँ, हामी त्यहाँ जानुपर्छ, यसलाई हराउनुपर्छ, यसलाई जिताउनुपर्छ। अब त्यो कन्सेप्ट छोड्नुपर्छ हामीले। त्यो कन्सेप्ट एउटा हामीले एउटा कन्सेप्चुलाइज गरेको छौँ, हामीले यसलाई जित्नु दिनु हुँदैन, हामीले त्यसलाई जित्नु हुँदैन। म्यानिपुलेट गर्यो भनेदेखिको चाहिँ यस्तो प्रकारले चाहिँ ल्यान्डस्लाइड भिक्ट्री हाम्रो हुन्छ भनेर र आउनेवाला गभर्मेन्टले केही गर्नेवाला छैन। हेर्दै जाउँ के के गर्नुहुन्छ। अब जनताले भन्नु पर्यो, तपाईँहरूले भोट हाल्नु भएको छ, ठिकै छ, तपाईँहरूले भन्नु पर्यो, तपाईँहरूको डिमान्ड। अब लिडर्सहरू आफ्नो आफ्नो पोजिसनमा आउनुहुन्छ, आफ्नो आफ्नो पोलिटिकल।
उयो चलाउनुहुन्छ, के अरे खेतीबारी चलाउनुहुन्छ। तर जुन चाहिँ जनता छ, एउटा लिडरको आवाजमा बस्तीको जनताहरू उनीहरूको हुरीमा हुद्दामा निक्लेर रोडमा निक्लिनुहुन्छ। आज एउटा लिडरले जित्नुहुन्छ, एउटा उनीहरूको लिडरको जुन चाहिँ क्यान्डिडेटले जित्नुहुन्छ, भोलिदेखिको जनता रोडमै हुन्छ। भोलिदेखि अनरिजल्भ, यो अनगोइङ हो यो हाम्रो पहाडको। यो कहिले पनि जबसम्म जनता हुँदैन, सक्षम छैन, तबसम्म यस्तै हो। र हामीले चाहिँ हेरिरहेको थियो, हाम्रो जुन चाहिँ त्यो प्रेसर ग्रुप छ, हामीले कैयौँ समयदेखिको हामीले मुद्दा गोर्खाल्यान्ड हामीले हेरेको थियौँ र भनेको पनि थियौँ कि जो व्यक्तिहरूले चाहिँ जो पनि पोलिटिकल पार्टीले भोलिको दिनमा गोर्खाल्यान्डको मुद्दा उठाउँछ भनेदेखिको हामी विथड्र गर्छौँ। तर अननेसेसरी हामी कन्टेस्ट गरेर हामी एउटा कमिटेड भएर भोइस अफ डिसेन्ट भएर हामी अगाडि आइसकेको छौँ भनेदेखिको, voice of people for the separation of the state आइसकेको छौँ भनेदेखिको चाहिँ just because somebody saying withdraw र फरक पर्दैन हामीले कति नम्बर ल्याउँछ र we are happy with it र will remain as a pressure group.
यसपालिको जितमा जनता नै जिम्मेवारी भन्ने सन्देश जान्छ कि भन्ने के हो?
जनता नै जिम्मेवारी हो नि। आजको दिनमा म मेरो पोजिसनमा छु, जनतासँगै जनता किनभनेदेखिको यो इलेक्ट्रल पोलिटिक्स हो होइन, यो एउटा डेमोक्रेसी हो। डेमोक्रेसीमा जनता बिना केही पनि हुँदैन। हामीले भोइस उठाउनु पर्ने पार्लियामेन्टमा एउटा रिप्रेजेन्टेटिभ जान्छ, उनीहरूलाई पनि जनताले उठाउनु भएको छ। जस्तै आज हुँदैछ त्यसको डिसिजन, हामीले एसेम्ब्लीमा पनि एउटा लिडर पठाउँछु, जो पनि त्यसको निर्णय पनि जनताले गरेको हुन्छ। र दार्जिलिङको हार जित, दार्जिलिङको सुख दुःख, दार्जिलिङको डेभलपमेन्ट, दार्जिलिङको पोजिटिभिटी नेगेटिभिटी, दार्जिलिङको युवाहरूको कन्डिसन, अनइम्प्लोइमेन्टको कन्डिसन, दार्जिलिङको आजको दिनमा यो खेतीबारी खाइरहेको, त्यो तलको के अरे खोला नाला पनि खाएको, टिस्टाको अवस्थादेखिको लिएर आज टिस्टाको अवस्था कस्तो छ, तपाईँको यो त्यो के अरे ढुङ्गा पहाड पर्वतहरू खाइरहेको छ, जङ्गल जङ्गल जलाइरहेको छ, सबैको जिम्मेवार कुनै एउटा लिडर होइन, सबै दार्जिलिङको जनता हो।
यो 2024को जुन चुनावी परिणाम आइसकेपछि तपाईँले जातीय मुद्दामाथि नै यो चुनावी मैदानमा गइराख्नु भएको थियो। भोलिको दिनमा यो जातीय मुद्दालाई तपाईँले प्रेसर दिने काम के कस्तो रहन्छ त?
हेर्नुहोस्, हामीले we did not come from any political background. हामी यहाँनिर today we are standing here as a independent voice people, voice of people, Gorkhaland's people movement होइन, यस्तो प्रकारको हामीले आइरहेको छौँ। यस्तो प्रकारले हामीले कुनै पनि पोलिटिकल पार्टी फर्म गरिसकेका छैनौँ। हुनसक्छ भोलिको दिनमा हामी कुनै पनि स्टेपमा आउन सक्छौँ, एउटा अम्ब्रेला अर्गनाइजेसन हुनसक्छ हामी, या कुनै पनि हुनसक्छ। तर त्यसमा पनि अब चाहिँ अब आजसम्म जे भयो भयो, आजसम्म जे भयो भयो, हामीले जसरी ब्लन्डर गरे या राम्रो गरे, धेरैलाई लाग्छ मैले आज बीजेपीलाई जिताएर it has become a मतलब मार्भलस दार्जिलिङको लागि गुड फ्युचर भनेर सोच्छ। कतिजनाले भन्नुहुन्छ आज हामीले टिएमसीलाई जिताएर गुड फ्युचर अफ दार्जिलिङ भन्नुहुन्छ। तपाईँहरूले सोच्नुहुन्छ भने भोलिको दिनमा तपाईँले यो दार्जिलिङको अवस्था आफै बुझ्नुहोस्, आफै हेर्नुहोस्, आफै सोच्नुहोस् र भोलिको दिनमा अब हामी कुन रूपमा कुन फर्ममा अगाडि आउँछौँ त्यसमा पनि जनताले, किनभने यो त हाम्रो यो स्क्रैच हो, किनभने म त नन पोलिटिकल पर्सन हो। मैले जहिले पनि भन्थेँ म पोलिटिक्समा कहिले पनि आउँदिनँ र एक्चुली मैले यो पोलिटिक्स पनि गरेको होइन, it is a movement actually. हामीले यो जुन चाहिँ यो इस्यु छ आजको यो इलेक्सन, इलेक्ट्रल पोलिटिक्सलाई आज हाम्रो यो इलेक्सनलाई चाहिँ हामीले एउटा मुभमेन्ट बनाइदियो। किनभनेदेखिको for the separation, voice of dissent, for the peoples of the hills, for the Gorkha people, for the cause, for the हाम्रो एउटा स्टेटको लागि, हाम्रो माटोको लागि हामी उत्रेको छौँ। यहाँ कुनै डेभलपमेन्टको कुरा पनि आएको छैन, यहाँनिर कुनै पनि हाम्रो लेफ्ट एन्ड राइटको कुरा पनि आएको छैन, कुनै अरू हाम्रो प्रमिसेस पनि आएको छैन र हामी एउटै भोइस हो। यो एन्टायर इलेक्सनमा हेर्नुहोस्, there were maybe 14 candidates, out of them only we are the one who raise the voice of Gorkhaland in this election. त्यस्तो छ।
यो जातीय मुद्दामाथि नै तपाईँले कुरा गरिरहेको, तर जातीय मुद्दा तपाईँले बोकेर अगाडि जाँदा जाँदै पनि यहाँका क्षेत्रीय जति पनि नागरिकहरू, जति पनि जनसमर्थकहरू छ या त जति पनि यहाँनिर मतदाताहरू छ, उहाँहरू चाहिँ यो जातीय मुद्दामाथि तपाईँको साथमा उठ्न सकेन नि किन?
होइन, त्यो भएन भन्नु मिल्दैन। We cannot blame the people of the hills, we cannot blame people of Darjeeling. मलाई भोट हालेन भनेर म रिचै हुनु सकिनँ उनीहरूमाथि, because of the financial constraint, because we were independent. हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट थियो होइन, हाम्रोमा ठुलो हुद्दा थिएन, हाम्रोमा हजारवटा गाडी थिएन, मोटर थिएन, हामी त मेजोरिटी त हामी ग्रासरुटमा छौँ नि त, ग्रासरुटको कोर कोर जग्गामा जानु हुँदैन। मैले पनि धेरै डिफ्रेन्ट उयो सिचुएसन्स, एउटा हाम्रो फाइनेन्सियल स्टेटसले गर्दा, अर्को हाम्रोमा टिमको ल्याकिङ, अर्को मेरो आफ्नै हेल्थ। सायद म जति सक्दो, किनभनेदेखिको हामी खट्ने मान्छे हो। तपाईँहरूले देख्नु भएको छ 17मा हामीले 50-52 डिग्री टेम्परेचरमा यस्तो हिट मिडमा हामीले पार्लियामेन्ट घेर्ने होइन, इन्डिया वरिपरि, इन्डिया गेट वरिपरि कुद्ने, 144लाई तोड्ने, हामीले होम मिनिस्टरको के अरे त्यो उयस ब्रिज गर्ने, सेक्युरिटी ब्रिज गर्ने, हामी यो for the cause of the Gorkhaland हामीले मरेर काम गर्थ्यौँ होला। तर हेल्थ, मान्छेको खुट्टा हात खुट्टा चलेन भने that is another issue. म कसैलाई पनि दुःख उयो गर्दिनँ, I don't blame. उनीहरू ठिक हुनुहुन्छ, उनीहरूले जे हाम्रो जनताले जे बुझ्नु भएको छ, हाम्रो कमानको जनताले बुझ्नु भएको छ, बीजेपी मिन्स हामीलाई चामल दिन्छ, रासिन दिन्छ होइन, टिएमसी मिन्स हामीलाई पाहाडमा त्यो जिटिएको अलिअलि प्रोजेक्ट दिन्छ, लोकल कन्ट्र्याक्ट दिन्छ, पेट्टी कन्ट्र्याक्टर्सहरू हुन्छ होइन, के अरे धाँधलीबाजी गरेर आजको दिनमा एडुकेसनमा यस्तो डरलाग्दो टिचर्सहरूको घोटालाहरू भइरहेको छ, कता न कतै गरेर आशा छ उनीहरूलाई। किनभनेदेखिको हाम्रो लागि सायद 500 रुपियाँ केही पनि होइन होला, हाम्रो लागि 10 किलो चामल केही पनि होइन होला, उनीहरूको लागि ठुलो कुरा हो। आज त्यो चिज मेरोमा छैन नि त, मेरोमा त्यो दिने क्यापासिटी जनतालाई भयो भनेदेखिको भोलि we can bring the reformation in Darjeeling. And my one point agenda is Darjeeling must change. Darjeeling change आजको 5 सालभित्रमा दार्जिलिङ चेन्ज भएन भने यो जग्गाको हालत पतला हुन्छ। अनि इन the future हामीलाई चाहिँ मान्छेले हामीलाई खोज्नुपर्छ आएर, हामी once upon a time there were some Gorkhas living in this region भन्ने हुन्छ। भोलिको दिनमा चाहिँ हामीलाई यहाँबाट सेबोटेज गरेर हामीलाई भगाइदिन्छ। र आजको दिनमा मेरोमा 500 रुपियाँ दिने पैसा भए त्यो उनीहरूको मजबुरी हो। I am not criticizing, criticize गरेको होइन। आजको दिनमा मेरोमा 10 किलो चामल एउटा जनतालाई बाँड्ने भएदेखिको मेरोमा जो क्यान्डिडेट्सहरू, जो सपोर्टर्सहरू आउँछ उनीहरूलाई मैले 10वटा गाडी प्रोभाइड गरिदिने पैसा भएदेखि, किनभने उनीहरू त तल खोजबाट आउनु पऱ्यो नि त, कति टाढोबाट आउनु पऱ्यो नि त, उनीहरूलाई त ट्रान्सपोर्टेसन चाहिन्छ, बाटोमा भोक लाग्छ, त्यो रिसोर्सेस हाम्रोमा छैन। र अब चाहिँ मेरो message to the people of the हिल्सलाई चाहिँ यो हो, यो साइलेन्ट भोटर्सहरू पनि साह्रै साइलेन्ट भएर पनि बस्नु भएन, कस्तो प्रकारले ब्याकअप दिनुपर्छ टु ब्रिङ the reform. दार्जिलिङलाई चेन्ज ल्याउनको लागि दार्जिलिङलाई परिवर्तन चाहिएको छ, अहिले दार्जिलिङलाई नयाँ लिडरसिप चाहिएको छ, दार्जिलिङलाई युथ लिडरसिप चाहिएको छ, दार्जिलिङलाई भिक्टिमाइज लिडर्सहरू चाहिएको छ, जो जो भाइ बहिनीहरूलाई भिक्टिमाइज गरेर कस्तो कस्तो जग्गामा पाएको छ, भोइस चाहिन्छ त्यो दार्जिलिङलाई। त्यो सबै रिफर्मेसन्स ल्याउनुको लागि पैसै मात्रै होइन, हामीले चाहिँ अब पुरा एकदम जनजागरण जागरुकता गर्नुपर्छ। अब हामी ग्रासरुटमा रिच गर्नुपर्छ, एउटा सलिडारिटी भएर एउटा युनिटीमा, एउटा युनिजनमा आउनुपर्छ र मात्रै दार्जिलिङको सिचुएसन। आज जे भयो भयो, whoever leads, whoever does what, यस्तो त्यस्तो जे भयो भयो, for the future course of एक्सनको लागि चाहिँ आजदेखिको हामीले काम गर्नुपर्छ। आउनेवाला समयमा 26को एमएलए इलेक्सनमा हाम्रो गोर्खाल्यान्ड प्रेमी, not from national political party, not from state party, not from any alliances, तर किनभनेदेखिको यता त एउटा भूमिपुत्रको पनि त कुरा आउँछ। एउटा जग्गामा जस्तै अब तपाईँहरू नर्थ इस्टमा जानुहोस् त, go to Mizoram, go to Arunachal Pradesh, त्यहाँको युथले त्यहाँको पोलिटिकल पार्टी रन गर्छ, त्यहाँको युथले त्यहाँको सिएम बनाउँछ, त्यहाँको जनताले त्यहाँको एमपी बनाउँछ भनेदेखिको हामी यस्तो दार्जिलिङको यस्तो हाइएस्ट लिट्रेसी रेट छ, हामी यस्तो राम्रो पोजिसन्समा छौँ, हामी दार्जिलिङको मान्छेलाई सायद दिमागमा आर्ट, कल्चर, ल्याङ्ग्वेज केहीमा पनि हामीलाई भ्याउँदैन, तर एउटै कुरा छ, हामीलाई चाहिँ यो नेताहरूले मात्रै यो स्थितिमा पुऱ्याएको हो र यसमा जनतालाई ब्लेम छैन। त्यो माथिबाट मैले अब यहाँनिर धेरैवटा मान्छेले सोच्छ लिडरसिपमा पनि के भन्नु, आज उहाँ पावरमा हुनुहुन्छ होइन, पावरमा आउनु भएको छ भनेदेखिको उसले चाहन्छ कि मेरै मात्रै पावर होस्। यहाँनिर डिस्ट्रिब्युसन अफ पावर छैन, डिसेन्ट्रलाइजेसन अफ पावर छैन, डिसेन्ट्रलाइजेसन अफ एडमिनिस्ट्रेसन छैन। So all these things, all these changes are required. यहाँ पाहाडमा चाहिँ चेन्ज हुन्छ र म चाहिँ युथलाई निवेदन गर्छु, हेर्नुहोस्, म लिडर हुनु पर्दैन, भोलिको दिनमा मैले एमएलए इलेक्सन कन्टेस्ट गर्नु पर्दैन। हाम्रो यहाँ दार्जिलिङको ग्रासरुटको कमानभित्रको या बस्तीभित्रको मान्छेले चाहिँ एमएलए एउटा इलेक्सन कन्टेस्ट गरेर त्यो त्यहाँ इलेक्सन एसेम्ब्लीमा पुऱ्याउने चाहिँ हाम्रो जनता हुनुपर्छ। यो बाहिरबाट आएको पार्टीहरूलाई चाहिँ हामीले एकदमै नो भन्ने हाम्रोमा शक्ति हुनुपर्छ। तर अब त्यसमा मान्छेले सोच्छ, अरे हामीले बाहिरबाट आएको पार्टीलाई रोक्यो भने त हाम्रो यहाँनिरको त फन्डामेन्टल राइट्स छिनिन्छ, हाम्रो यहाँनिर खानापिना व्यवसाय हुँदैन।
गभर्मेन्ट अफ इन्डियाले, हामी स्टेट अफ वेस्ट बेङ्गलभित्र बस्छौँ, गभर्मेन्ट अफ इन्डिया सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टलाई फन्ड दिएको हुन्छ। स्टेट गभर्मेन्टभित्र अलग अलग हेड्समा त्यो हेड्सको फन्ड हामी पनि लाइबल छौँ र हामीले पनि पाउँछौँ। र हामी धेरै वकिलहरू यहाँनिर जोडिनुपर्छ, धेरै विशेषज्ञहरू जोडिनुपर्छ र हामीले ओपनली यस्तो प्रकारले काम कसरी गर्दैछौँ, जेलबाट निकाल्नेदेखिको लिएर के अरे यो करप्सन गर्नेहरूलाई जेलभित्र हाल्नुकोदेखिको, because हामीलाई त्यो फिल्डमा हामीलाई उयो छ, नलेज छ। त्यस्तै प्रकारले हाम्रो इन्भाइरोमेन्टलिस्टहरू अगाडि आउनुपर्छ। कहाँनिर यिनीहरूले ल्यान्डस्लाइड गर्दैछ, कहाँनिर के बनाउँछ, कहाँ टनल बनाउँछ। आज टिस्टाको अवस्था हेर्नुहोस् त, त्यहाँनिर त्यो के अरे इर्कम कम्पनी रेलवेले गर्दाखेरि रेलवेको त्यो माटो हालेर त्यो धेरैवटा त्यहाँनिर इन्भाइरोमेन्टको त्यहाँनिर उयो भएको छ, प्रब्लम इस्युजहरू भएको छ। र थुप्रो थुप्रो विशेषज्ञ, प्रोफेसर्स, लेक्चरर्स, इभन ग्रासरुटको मान्छेहरू जसले इलिटरेट हुनुहुन्छ, पढालेखा हुनुहुँदैन, उनीहरूले आफ्नो कल्चर जोगाउनु भएको छ। र हरेक क्षेत्रमा हरेक सबैजनाको यहाँनिर योगदान हुनुपर्छ, तब मात्रै दार्जिलिङ बाँच्नेछ, तपाईँको छोराछोरीको भविष्य उज्जवल हुनेछ। हामी त पढे लेखिसक्यौँ, आफ्नो आफ्नो काम गर्छौँ, आफ्नो आफ्नो काममा अगाडि बढ्छौँ, तपाईँको छोराछोरी आउनेवाला भविष्य चाहिँ के? र थिङ्क टुडे। आज तपाईँ कतिजनाले मलाई यस्तो पनि भन्नुभयो है, म चाहिँ गर्व लाग्छ कि गोर्खाल्यान्डको डिमान्ड, स्टेटहुड डिमान्ड गर्ने, सेपरेसन डिमान्ड गर्ने एउटा क्यान्डिडेटलाई भोट दिए भनेर मैले गर्व लाग्छ भन्छ। That is उसको आफ्नो न्यारेटिभ हो। अर्कोले भन्छ मलाई गर्व लाग्छ मोदीले राज्य इन्डिया चलाएको छ र मोदी गभर्मेन्टलाई मैले भोट हालेँ भन्छ। अर्कोले भन्नुहुन्छ ममता ब्यानर्जीलाई गर्व लाग्छ। त्यो आफ्नो आफ्नो स्टेट जग्गाको न्यारेटिभ न्यारेसन ठिकै छ, तर हाम्रो न्यारेसन चाहिँ के हुनुपर्छ, हाम्रो न्यारेटिभ चाहिँ के हुनुपर्छ भनेदेखिको हाम्रो न्यारेटिभ चाहिँ हाम्रो मान्छे किन क्यापेबल छैन, हाम्रो मान्छेले रुल गर्नु सक्दैन, हाम्रो मान्छे अगाडि आउनु सक्दैन, किन थोपिन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र जति थोपिन्छ, जति हामीले अर्काको अन्डरमा प्रेसरमा आएर अलिअलि सानोतिनो सहुलियतमा हामी डुब्छौँ, लालचमा डुब्छौँ, त्यति हामीले भोग्नुपर्छ। सो this is the
सुन्नुहोस् न, यो 2024को लोकसभा चुनावमा धेरैवटा राजनीतिक दलहरू या इन्डिपेन्डेन्टहरूले पार्टिसिपेट गरे तापनि यहाँनिर नोटाको पनि मार्जिन अलिकति ज्यादा मात्रामा देखा पर्दछ।
ठिकै छ।
यसलाई नोटालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
नोटा एक्चुली अब आफ्नो आफ्नो ओपिनियन हो, उनीहरूलाई कोही क्यान्डिडेट मन परेन, कसैले काम लग्यो, कसैले एकछिन, कसैले पनि अब त्यस्तो उयो गर्नु भएन होइन, ठिकै छ, आफ्नो आफ्नो सोच हो। तर नोटा भन्ने कुरा त अब यो एउटा भोटिङ राइट हो, कसैले नोटालाई भोट हाल भन्नु पनि त्यो गलत हो। आफ्नो ओपिनियनले नोटालाई हाल कि कसुकोलाई हाल, कुनै पनि क्यान्डिडेटलाई हाल, त्यो एउटा उसको फ्रिडम हो। र आफैले पनि कतिजनाले आफ्नो कन्साइन्सले सोचेर नोटालाई हाल्यो भने, तर त्यो नोटामा हाल्नु गलत हो, किनभने तपाईँले नोटामा हाल्दा कसै न कसैलाई इन्डाइरेक्टली बेनिफिट हुन्छ।
यसले चाहिँ के मेसेज जान्छ?
यो नोटाले अब त्यही हो, disagreement with everything, disagreement with me, disagreement मान्छे अब मन नपरेको उनीहरूलाई, अब उनीहरूलाई न हाम्रो बिजेपीको क्यान्डिडेट मन परेको, न टिएमसी, कसैलाई मन नपरेको, किनभने उनीहरूको पर्सेप्सनको हिसाबले कसैले पनि काम गर्दिनँ, के गर्नु भोट हाल्नु, तिनीहरूलाई धनी बनाउनु किन भन्ने एउटा कन्सेप्ट हो। तर त्यो पनि एउटा गलत कन्सेप्ट हो। नोटा भन्ने कुरा चाहिँ हामीले भोटिङ राइट चाहिँ हामीले युटिलाइज गरेकै हुनुपर्छ, चाहे जोसुकैले जितोस्। हामी चाहिँ त्यो भन्छ, because I'm a lawyer, so I should give positive message.